समितिका संयोजक, त्यसैगरी अन्तर्राष्ट्रिय तामाङ परिषदका महासचिव तथा नेपाल तामाङ घेदुङका अध्यक्ष मोहन गोले तामाङज्यूलाई स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय सांस्कृतिक पर्व सोनाम ल्होछार 2855 तथा तामाङ सांस्कृतिक महोत्सव, यो महोत्सवका आदरणीय अध्यक्षज्यू, यो महोत्सवमा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने नेपाल सरकारका माननीय उपप्रधानमन्त्री तथा रक्षा मन्त्री, आजका प्रमुख अतिथि ईश्वर पोखरेलज्यू, ड्यासमा आसीन माननीय सांसदज्यूहरू, विभिन्न राजनीतिक दलका नेतागणहरू, तामाङ अग्रज बौद्धिक बुद्धिजीवी व्यक्तित्वहरू, लामा ताम्बा बोन्बोका आदरणीय गुरुहरू, विभिन्न झाँकी प्रदर्शनको लागि उपस्थित हुनुहुने ज्यापु महागुठीका आदरणीय साथीहरू, लिम्बू सांस्कृतिक परिषदका साथीहरू, पत्रकार मित्रहरू, विदेश स्थित तामाङ सङ्घ संस्थाहरूबाट पाल्नुहुने आदरणीय प्रतिनिधि तथा प्रमुखज्यूहरू, आजको यो विशाल तामाङ सांस्कृतिक महोत्सवलाई भव्यताका साथ सफल पार्नको निम्ति उपस्थिति जनाइरहनुहुने तमाम आदरणीय तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा राष्ट्रिय मूल ल्होछार समारोह समितिको तर्फबाट हार्दिक अभिवादन लासो फ्याफुल्ल टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। सबभन्दा पहिला सोनाम ल्होछार 2855 फाग ड्वाल हो सुँगुर वर्षमा जो आज हामी आजदेखि प्रवेश गर्दैछौँ, यस अवसरमा म समस्त प्राणी जगतको कल्याणको निम्ति हार्दिक मङ्गलमय शुभकामना ज्याबा डान्बा व्यक्त गर्दछु। सबै आफ्नो सांस्कृतिक पर्वलाई प्रवर्धन गर्नका खातिर उपस्थित हुनुहुने महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म सिधै केही विषयवस्तुहरूतर्फ आजका प्रमुख अतिथि माननीय उपप्रधानमन्त्री ईश्वर पोखरेलज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। पुष्पकमल दाहाल प्रचण्डज्यूलाई आग्रह गरेको थिएँ कि हिन्दूहरूको महान पर्व दशैंमा सयौं तोपहरू पड्काएर हर्ष बढाइ गरिन्छ, सलामी चढाइन्छ। तामाङहरूको महान सांस्कृतिक पर्वमा पनि एउटा तोप पड्काएर राज्यले सम्मान गरोस् प्रधानमन्त्री महोदय, मैले यो आग्रह गरेको थिएँ। तर आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तोप पड्काउनु त कता हो कता, एक दिनको सार्वजनिक बिदा समेत खाइदियो। तामाङ समुदायको यो विविधतामाथि, आदिवासी समुदायको यो संस्कृतिमाथि राज्यले नाङ्गो रूपमा सांस्कृतिक आक्रमण गर्नुको मनसुवा के हो? म प्रश्न गर्न चाहन्छु आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, माननीय उप प्रधानमन्त्रीज्यूको मुखारबिन्दबाट आज तामाङ जनता यो प्रश्नको उत्तर जान्न चाहन्छन्। यदि यही खालको सांस्कृतिक विभेद, यदि यही खालको सांस्कृतिक असमानतालाई निरन्तरता दिने हो भने म यही मञ्चबाट आग्रह गर्न चाहन्छु, दशैंको पूर्व सन्ध्यामा फुलपातीको दिन सयौं तोपहरू पड्काएर दशैंको सम्मान गरिन्छ। एउटा तोप पड्काएर मोहन गोलेको छाती उडाइदिनुहोस्, म आग्रह गर्न चाहन्छु। यस खालको विभेद, यस खालको अन्याय, असमानता सहेर अब तामाङ जनता बाँच्न सक्दैन। यदि हाम्रो मुद्दामा यो राज्य सत्ता साँच्चै यति कठोर हो भने, यदि साँच्चै यो विविधताप्रति निष्ठुर हो भने, मेरो छाती उडाउने तोपलाई गणतन्त्र नेपालको सम्माननीय प्रधानमन्त्रीज्यूले आगो झोसिदिनुहोस्, म आग्रह गर्न चाहन्छु। अब यो विभेद सहेर बाँच्नु मन छैन मित्रहरू। हामीले कति दुःख गरेर, कति सङ्घर्ष गरेर एक दिन सार्वजनिक बिदा दिने प्रक्रियाको सुरुवात गरेका थियौँ। तपाईहरूले दुईटा लाइनको निर्णयबाट यो बिदा कटौती गर्नुभयो। के यो सोच्नु भएको छ? यसको दूरगामी असर के बुझ्नु भएको छ? म आग्रह गर्न चाहन्छु, यहाँ प्रमुख प्रतिपक्षी दलका आदरणीय नेता गोपालमान श्रेष्ठज्यू पनि हुनुहुन्छ। आदरणीय नेताज्यू, हामीले हाम्रो मुद्दामा को सत्ता पक्ष, को प्रतिपक्ष हामीले छुट्याउन सकेनौँ। हाम्रो मुद्दामा कोही पनि उभिएनन्। यहाँ सङ्घीय समाजवादी राष्ट्रिय जनता पार्टीका आदरणीय नेताहरू हुनुहुन्छ। म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु, यत्रो बिदाहरू कटौती भएका छन्, आदिवासी जनजातिको अधिकारहरू कटौती भएका छन्। किन हाम्रो मुद्दा संसदमा प्रश्न उठाउने विषय बन्दैन? के तपाईहरूलाई पहाड उक्लिनको लागि जाँगर मरेकै हो? मुद्दा सहित उक्लिनुहोस्, हामी अङ्कमाल गर्न तयार छौँ। आदरणीय नेतागणहरू, आज प्रदेश प्रदेशबाट तामाङ समुदायले नेतृत्वलाई सोधिरहेका छन्, हाम्रो बिदा खोइ? के जवाफ दिउँ म? गणतन्त्र नेपालको दुई तिहाई बहुमत सरकारले खायो भनेर जवाफ दिनुपर्दा म लाजले मरेतुल्य भएको छु। यसतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु। प्रदेश नम्बर 1 मा 2.5 लाख भन्दा बढी तामाङ समुदाय छ। 3 नम्बर प्रदेशमा 73% तामाङ बसोबास गर्छन्। 2 नम्बर प्रदेशमा आज प्रदेशको सरकारहरूले बिदाको घोषणा गरेको छ। एक दिन अगाडि, 2 दिन अगाडि बिदाको घोषणा गर्दा कतिपय कार्यालयहरू बन्द भएका छैनन्। म आग्रह गर्न चाहन्छु कि यही खालको विभेद, यही खालको असमानताले समृद्ध नेपालको निर्माण सम्भव छ? तामाङ जनताले भनिरहेका छन्, छैन। यसतर्फ ध्यान आकर्षण होस्। यत्रो ठुलो समुदाय, आज यो समुदायको आर्थिक अवस्था कर्णालीको भन्दा तल छ। मन्त्रीमण्डलमा हेरे शून्य, एकजना तामाङको छोरा मन्त्रीमण्डलमा पुगेको थियो, उसलाई पनि घोक्राएर निकालिदिनु भयो। के यही हो? तामाङको साक्षरता दर पाँचौं ठुलो जनसङ्ख्या आज 58औं स्थानमा छ। के यही हो समृद्ध नेपाल? सम्भव छैन। सुन्दैछौँ, हामी सुन्दैछौँ, बिदा पुनरावलोकन गर्नको निम्ति गृहमन्त्रीज्यूको संयोजकत्वमा एउटा कार्यदल बनाएर काम अगाडि बढाएको छ रे। म भन्दैछु, अब यस खालको उधारो कारोबार बन्द गर्नुहोस्। तामाङ अब नगदमा कारोबार गर्छ। अल्मल्याउने काम बन्द गर्नुहोस्, झुक्याउने काम बन्द गर्नुहोस्। अब तामाङ झुकिँदैन, अब तामाङ अल्मलिँदैन। यसतर्फ म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। विगतमा धेरैवटा सम्झौताहरू भएका छन्, सहमति भएका छन् तामाङ जनताको पहिचानको निम्ति, तर खोइ ती सहमति सम्झौताहरू कहाँ हरायो? हामी प्रश्न गर्दैछौँ। यो सम्झौतालाई कार्यान्वयन गर्नको निम्ति के यो देशको 15 लाख तामाङहरू सिंहदरबार घेर्न आउनुपर्छ? खबरदार, यदि 15 लाख तामाङ जनताले सिंहदरबार घेर्नु पर्यो भने त्यहाँको पिच सडक भत्काउनको लागि गैँती हम्मर चाहिँदैन, तामाङको कुर्कुच्चाले भत्काउँछ। खबरदार, दशा बाजा बजाएर आउँदैन। होसियार, जनताको शक्तिलाई कम नठानोस्। ज्ञानेन्द्र शाहको के हालत भयो विचार गरियोस्। यदि यही तरिकाको विभेद असमानतालाई कायम राख्ने हो भने सिंहदरबारबाट कुम्लो बोकेर बसाइ हिँड्नुपर्ने दिन आउन सक्छ। खबरदार, सिंहदरबार वरिपरि घरबार जमाएर बसेको तामाङलाई कम नठानियोस्। म हार्दिकताका साथ आग्रह गर्न चाहन्छु। हामी पहिचानको निम्ति लड्दैछौँ। यो 3 नम्बर प्रदेशलाई नेवा ताम्सालिङ प्रदेश नामाकरण गरियोस् भनेर हामी आग्रह गर्दैछौँ। सुन्दैछौँ हामी, 3 नम्बर प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलज्यू प्रदेश नामाकरणको लागि सिंहदरबार धाउँदै हुनुहुन्छ रे, प्रधानमन्त्रीज्यूसँग साउती मार्दै हुनुहुन्छ रे। सिंहदरबार यो प्रदेशको नाम राख्ने मुख्यालय होइन, हामी हौँ यो प्रदेशको नाम राख्ने सक्कली अधिकारी हामी हौँ। आउनुहोस्, टुँडिखेलमा वार्ता गरौँ, छलफल गरौँ। यही म यो मञ्चबाट आग्रह गर्न चाहन्छु। हामी तामाङ समुदायको राष्ट्रिय सांस्कृतिक पर्वलाई राष्ट्रिय पर्वको रूपमा मान्यता दियोस्। हाम्रो मञ्जुश्री संवतलाई राष्ट्रिय संवतको रूपमा मान्यता दियोस्। तामाङ समुदायको ताम्सालिङ पहिचानलाई सम्मान गरियोस्, नभए विद्रोह अवश्यम्भावी छ। तामाङ अब डम्फु बोकेर टुँडिखेलमा लस्कर लाग्दैन। परिआयो भने सिंहदरबारतर्फ परेड खेल्नु अगाडि बढ्छ। कम नठानियोस्। यही कुराहरू आग्रह गर्दै फेरि पनि राष्ट्रिय सांस्कृतिक पर्व सोनाम लोछारको पावन अवसरमा यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त गर्छु। थुजेछे फ्याफुल्ला, ह्याप्पी लोछार।